आज मेरो अलिकति फरक स्टाइलले बनाउने छु है। यो चाहिँ यस्तो हुँदैछ होइन। अब यसमा चाहिँ नि यो हालिदिने आज होइन। अनि यो हालेपछि हल्का यसमा अझै रस थप्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ मैले यसरी हालिदिन्छु। मिठो। नमस्ते अनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। आप सभी लोग का मेरे च्यानलमा स्वागत है। आजको मेरो स्पेसल चाहिँ नि चिकन करी है, एकदम गाउँले स्टाइलमा चिकन करी, तर सिँगै राखिदिएको छु पिस। दोस्तों, ये आज का मेरा चिकन करी है, पूरा सिँगै है। ल है। छ होइन, खास भात त धेरै खाँदैन। नमस्ते अनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। आप सभी लोग का मेरे च्यानलमा स्वागत है। आजको मेरो स्पेसल चाहिँ नि चिकन करी है, एकदम गाउँले स्टाइलमा चिकन करी, तर सिँगै राखिदिएको छु पिस। दोस्तों, ये आज का मेरा चिकन करी है, पूरा सिँगै है। ल है। अनि हजुरहरू सबैको म प्रति एउटा गुनासो छ होइन, खास भात त धेरै खाँदैन भनेर। अब म एकदम धेरै भात सबैले भन्दा खतरा खान्छु त म भन्न सक्दिनँ, तर नर्मली थालीभन्दा धेरै नै हुन्छ यो थाली पनि। अब अर्को जस्तो नर्मली हामीले भात खाने थाली यत्रो हुन्छ कि, अलिकति फोहोर फोहोर छ होइन, यत्रो हुन्छ। अब यसको लगभग डबलै छ भनेपछि त अब थाली अनुसारको त अब गइहाल्छ होइन, केही छैन यसमा। ल, एकदम आज चाहिँ ठुल्ठुलो पिसलाई मजाले धेरै टाइम लगाएर बनाएको छु। ल, फर्स्ट बाइट। आज फेरि अलिकति गर्मी भएर पङ्खा लगाएँ आज। ल, फर्स्ट बाइट। मिठो। सिँगै। हेर्नुहोस् है। अब यसलाई कोपर्न पनि गाह्रो छ है। आज सिम्पल दाल पनि बनाएन, तरकारी पनि बनाएन, झोल। Local chicken with skin. कलेजो। टेस्टी। तातो। भात पनि मजाले पाकेछ। झोल त चोपिलो भयो।
दुइटै हात लगाएर खाइदिउँ कि एउटा त अलिक गाह्रै हुँदो रहेछ कि, सरी है, यस्तो घिनलाग्ने गरेर नभन्नु होला। दामी पाक्यो क्या। झोल पनि लोकल एकदम चोपिलो पातलो। यो एउटा मात्रै पिस होइन, 800 ग्राम जति छ यो लेग पिस, ठुलो भाले सबै गरेर त 1 किलोभन्दा पनि बढी हुने भयो।
सरी। खाना चाहिँ अति मिठो। सरी, यो घाँटी रहेछ, घाँटी अहिले पछि खान्छु। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई पुरा हेरिदिनु होला होइन। अनि मन पराउनु भयो भने सब्सक्राइब गरिदिनु होला, जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यही अन्त गर्न चाहन्छु। सब्सक्राइब जसरी पनि गरिदिनु होला भन्दै बाई, thanks for watching. मिठो।